म फिटमिनलाई भन्न चाहन्छु, मिन गुरुङलाई भन्न चाहन्छु, हाम्रा मान्छे तपाईँ कुन देशमा बस्नुहुन्छ, कुन ठाउँ बस्नुहुन्छ, हामीले सबै तपाईँको लोकेसन ट्र्याक गरिसकेका छौँ।
के धम्की दिएको?
हाम्रा मान्छे त्यहाँ पनि छन्।
फिटमिनलाई धम्की दिएको तपाईँले?
धम्की दिनुपर्ने कोही पनि केही पनि होइन, होइन? तर जुन प्रकारको उसको आपराधिक मानसिकता छ, होइन, मान्छेको चरित्र हत्या गर्ने एकदमै क्रिमिनल मानसिकता छ नि, यो यस्ता व्यक्तिलाई कुनै पनि देशमा ठाउँ हुँदैन क्या।
अजय सोडारी भनेको त ठग हो, चोर हो भनिरहेछन् होइन?
प्रमाणित गर्नुहोस् न।
बलात्कारीसम्म पनि आरोप लगाए तपाईँमाथि त।
हो, यस्तो बनाउन खोजिरहेका छन् यो समाजलाई, होइन, कतातिर लिन खोजेका छन् कि यिनीहरूले यो समाजलाई।
तपाईँ 19 गतेको केटीसँग बस्नुभयो भन्ने भिडियो पनि आयो भन्ने कुरा चाहिँ के हो?
हेर्नुहोस् त, कतिसम्म मानसिक विक्षिप्त, कतिसम्म अलिकति थोरै दिमाग त हुनुपर्छ। हामी 19 गते के अरे कालापानी लिपुलेको विषयमा चाहिँ आवाज उठाउँदाखेरि हामी सोह्रखुट्टे प्रहरी वृत्तमा 19 गते पक्राउ गरेर 20 गते छुटेका छौँ। अब 19 गते केटीसँग के अरे कहाँ बस्न गएको थियो अरे के, यतिसम्म मानसिक रोगी छन् कि ए अलिकति अध्ययन त गर, पढ, त्यति लास र दास नहौ।
एआई भिडियो तपाईँ विरुद्ध त बलात्कारको मुद्दा लाउने तयारी छ भन्ने कुरा छ।
लगाए भइगयो नि त।
तपाईँ फिटमिनसँग डराउनुहुन्न?
कस्ता कस्तासँग त डराएनौँ, त्यस्ता त्यो अराजकहरूसँग, त्यस्ता आपराधिक मानसिकतासँग हामी डराउँछौँ। मैले अघि भनिसकेँ, तपाईँ कुन देशमा बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ, कुन घरमा बस्नुहुन्छ भनेर हामीले थाहा पाइसकेका छौँ, होइन? तपाईँले त्यही ठाउँमा ठेगाना लगाउँछन्।
तपाईँ विरुद्ध फिटमिनले गलत प्रचार गरे भन्नु भएको छ, तपाईँले उजुरी नहाल्ने?
जसरी उहाँले चाहिँ मेरा विरुद्ध दुई चारवटा अभिव्यक्ति दिइसकेपछि र भिडियो आइसकेपछि चाहिँ मैले चाहिँ नेपाल प्रहरी साइबर अनुसन्धान अथवा साइबर ब्युरो भोटर आइडी काठमाडौँमा गएर अस्ति मैले म विरुद्ध चरित्र हत्या भयो, मेरो मानहानि भयो र यस्ता व्यक्ति र प्रवृत्तिलाई तत्काल कानुनी दायरामा ल्याउनुहोस् भनेर चाहिँ मैले प्रमाणसहित साइबर ब्युरो भोटर आइडीमा चाहिँ मैले उजुरी दिएको छु, निवेदन दिएको छु र निज व्यक्तिका बारेमा थुप्रै त्यहाँ उजुरी रहेको र थुप्रै महिलाहरूले, थुप्रै चेलीबेटीहरूले, थुप्रै व्यक्तिहरूले त्यहाँ लगभग 2 दर्जनभन्दा बढी उजुरी भएको मैले पाएँ। यस्ता व्यक्तिहरूलाई तत्काल कानुनी दायरामा ल्याउनुपर्छ, होइन भने यो समाजमा यस्ता खालका प्रवृत्तिले चाहिँ हाम्रो समाजमा कहिले पनि सुशासन आउँदैन, कहिले पनि शान्ति अमन चयन हुँदैन। मान्छेको गर्न पाउने, बोल्न पाउने, बस्न पाउने, खान पाउने अधिकार कुण्ठित हुन सक्छ, देश अराजकतामा, दण्डहीनतामा जान सक्छ। त्यो भए हुनाले अहिलेको सरकारले, अहिलेको प्रहरी प्रशासनले फिटमिन भनिएका मिन गुरुङलाई तत्काल इन्टरपोल मार्फत हुन्छ अथवा अन्य कुनै मार्फत हुन्छ, त्यस्ता व्यक्ति तत्काल कानुनी कारवाही ल्याएर चाहिँ दण्डहीनता र सुशासनको प्रत्याभूति दिनुहोस् जनतालाई भन्न चाहन्छु।
तपाईँले फिटमिन चिन्नुहुन्छ?
फिटमिन भन्ने कता कता सुनेको हो, होइन, एउटा विदेशबाट चाहिँ भ्रम फैलाउने, मान्छेको चरित्र हत्या गर्ने, कोबाट त्यो परिचालित भरौटे भन्ने चाहिँ चिनेको छु मैले।
तपाईँको विज्ञापन गरिरहेछन् फिटमिनले यति बेला सामाजिक सञ्जालमा।
त्यसलाई विज्ञापन भन्न मिल्छ, त्यसलाई चाहिँ हाम्रो चरित्र हत्या हो। देशका पक्षमा लड्ने, न्यायका पक्षमा लड्ने, यो देशको परिवर्तन र सुशासनमाथि लड्ने युवाहरूलाई आज विदेशमा चाहिँ बसेर चाहिँ कसैबाट परिचालित भएर चाहिँ भ्युज र डलर कमाउने नाममा चाहिँ हामीमाथि निरन्तर प्रहार भइरहेको छ। त्यो जुन तपाईँले फिटमिन भन्नुभयो नि, जुन मिन गुरुङ भन्ने, होइन, गोर्खा बारपाकका हुन्, हामीले चाहिँ उहाँलाई चिनी पनि सकेका छौँ। उहाँलाई हामीले उहाँ कस्तो व्यक्ति हो, के व्यक्ति हो, होइन, खाडी मुलुकमा हुने, अमेरिकामा हुने मान्छेलाई तँलाई विदेश लिइदिन्छु भनेर ठगेको मान्छे आज तपाईँको साइबर ब्युरो मात्र 20वटा केस छन्। ती व्यक्तिले चाहिँ कहिले मलाई बलात्कारी बनाएको छ, कहिले मलाई ठग बनाएको छ, होइन। कहाँ छ सरकार? खै गृहमन्त्रीज्यू, यस्ता मान्छेले समाउनु पर्दैन? अस्ति तपाईँले के भन्नुभएको? तपाईँले अरूमाथि म माथि जस्ता सुकै खालको हमला भयो भने स्वीकार्य छ, तर जनता र नागरिकमाथि भएको हमला मलाई स्वीकार्य छैन भनिरहँदा आज एकजना मान्छेले एकजना नेपाली नागरिकको युवाको दिनदिनै चरित्र हत्या गरिरहँदा, मानहानि गरिरहँदा तपाईँको प्रहरी प्रशासन, तपाईँको साइबर ब्युरो के हेरी बसिरहेको छ? तत्काल यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउनुहोस्, होइन भने तपाईँले नै परिचालित गरेका व्यक्तिहरू हुन् भन्ने हामीले बुझ्नेछौँ।
किन होला तपाईँमाथि प्रहार गरिरहेछन् फिटमिनले, कारण के होला?
होइन, अहिले हामीले चाहिँ देश र जनताका मुद्दाहरू बोलिराखेका छौँ नि त, होइन। अहिले हामी निष्पक्ष ढङ्गले सडकबाट एउटा जीवनको प्रवाह नगरेर चाहिँ, होइन, देशका पक्षमा लड्नुपर्छ, आवाज विहीनहरूको आवाज बोल्नुपर्छ। यो सरकारका नालायकीहरू, कर्तुतहरू, भ्रष्टाचारहरू, यिनीहरूले गरेका व्यथितिका विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ नि त। हामीले त सत्य असत्य कुरा छर्लङ्ग जनतालाई देखाइदिएका छौँ नि त्यो सडकबाट। हो, त्यो कुरालाई विषयान्तर गर्नका लागि मलाई अनेक खालका नानाभाती भनेर नेपालमा उनीहरूले त्यो भन्न सक्ने हिम्मत राख्दैनन्, किनकि केही प्रमाणै छैन। हामी कसैबाट परिचालित नै होइनौँ। हामी त देश र जनताका लागि लड्नुपर्छ, बोल्नुपर्छ, गलत गर्नेहरूलाई के अरे सही बाटोमा ल्याउनुपर्छ भन्ने तरिकाले अगाडि बढेका युवाहरू हुने त होइन, होइन? अनि विदेशबाट चाहिँ मान्छे परिचालित गरेर बोल्न लगाउने, मान्छेको चरित्र हत्या गर्ने, यस्तो पनि हुन्छ,
कतै तपाईँहरूले सुदन गुरुङको विरोध गरे भएर फिटमिलले तपाईँको विरोध गरे हुन् कि?
हुनसक्छ।
दर्शकबिन, यति बेला हाम्रो सामु जेनजी अगुवा अजय सोडारीजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सुदन गुरुङलाई गृहमन्त्रीबाट रोक्नलाई अनेक प्रयास गर्नुभयो, सफल हुनु भएन, होइन?
होइन, हामीले गृहमन्त्रीलाई रोक्ने प्रयास छैन कि उहाँले जसरी हामीले चाहिँ हिरासत कक्षभित्र प्रहरीको कस्टडीभित्र आएर जसरी उहाँले हामीलाई थर्काउनु भएको थियो, हप्काउनु भएको थियो, ज्यान मार्ने धम्की दिनुभएको थियो, सत्ता र शक्तिको ताकत देखाउनु भएको थियो, तिमीहरूलाई जिन्दगीभर जेलभित्र सडाइदिन्छु भन्नुभएको थियो। सुदन प्रवृत्तिको उहाँहरूले त्यहाँभित्र देखाउनु भएको सत्ता र शक्ति दम्बको हामीले विरोध गरेको हो।
अब त गृहमन्त्री भइसक्यो सुदन गुरुङ, डर लागेको छैन?
कि गृहमन्त्री के कानुनभन्दा माथि छन् कि अब गृहमन्त्रीलाई कानुनै नलाग्ने भन्ने हुन्छ?
तपाईँले समाउँछु भनेका छन् गृहमन्त्रीले सुदन गुरुङले।
समय भइगयो नि हामीलाई, हामी खुल्ला च्यालेन्जका साथ भन्न चाहन्छौँ, हामी सडकमै छौँ, हामी सरकारलाई सूक्ष्म निगरानी गरिरहेका छौँ। हामी अझै पनि यो परिचालित भयो कि यस्तो हुन्छ, परिचालित भयो कि हामी सडकमा रहिरहन्छौँ, परिचालित भएको भए हामी कसैको पछाडि लागेर जिन्दाबाद मुर्दाबाद भनिरहेका हुन्थ्यौँ।
तपाईँ कतैबाट परिचालित होइन, सुदन गुरुङकै पछाडि लाग्नुभयो तपाईँ, विशेष गरी सुदन गुरुङकै पछाडि लाग्नुभयो, खेदो खन्नुभयो सुदन गुरुङको भन्ने आरोप लागेको छ।
सुदन गुरुङ त सुदन गुरुङको पछाडि हामी कहिले पनि लागेका छैनौँ। सुदन गुरुङ बरु हाम्रो पछाडि लाग्नु भएको छ। कसरी लाग्नुभयो भन्दाखेरिमा एउटा प्रहरीको नियन्त्रणभित्र रहेको मान्छेलाई एउटा पूर्व गृहमन्त्री जस्तो मान्छे अथवा गृह मन्त्रालय अघोषित तरिकाले चलाइरहेको भनिरहेको मान्छे होइन, अहिलेको सांसदले त्यसरी गएर चाहिँ थर्काउन मिल्छ? उहाँ हामीसँग डराउनु भएको हो नि। हामीले चाहिँ उहाँहरूका कर्तुतहरू, उहाँका नालायकीहरू, उहाँहरूले गरिरहेका व्यथितिहरू, भ्रष्टाचारहरू र अपारदर्शी कामका विरुद्ध हामीले सडकबाट आवाज उठाउँदाखेरि उहाँहरूको सातो पुल्तो, उहाँहरूको निन्द्रा सबै हराएर उनीहरू चाहिँ हाम्रा विरुद्ध लागेका हुन्।
के फरक पर्यो? तपाईँहरू सुदन गुरुङको विरुद्ध लाग्नुभयो, के फरक पर्यो? आज गृहमन्त्री भइसक्यो सुदन गुरुङ,
ठिक छ, हामीले विगतमा पनि देखेकै हौँ होइन, सत्ता र शक्तिमा रहनेहरू होइन, जनताका मुद्दाहरू होइन, सम्बन्धित व्यक्तिमाथि उठेका विषयवस्तुलाई होइन केरकार गर्ने होइन,
क्लिनचि*ट पाएका हुन् सुदन गुरुङले।
कसरी कहाँबाट कसले क्लिनचि*ट दियो उहाँलाई?
समाचार पढ्नुभयो नि तपाईँले?
यो समाचारले जे भन्नु त्यही मानिदिनु पर्ने हो।
छानबिन समितिले सुदन गुरुङलाई क्लिनचि*ट दियो भन्ने समाचार आयो।
खै उहाँलाई जुन समितिले चाहिँ छानबिन गरेको थियो नि, त्यो छानबिन प्रतिवेदन बाहिर निकाल्नु पर्दैन, जनतालाई पढ्न दिनु पर्दैन, मिडियामा ल्याउनु पर्दैन। भित्र क्लिनचि*ट दिएको हो कि होइन, आफै धामी बन्ने आफै झाँक्री बन्ने काहीँ कुरा हुनसक्छ लोकतन्त्रमा? कि संसदीय समिति भए पनि एउटा पुरा पाटो हुन्थ्यो। सरकारले आफू अनुकूलका मान्छेहरूलाई समितिमा राखेर अनि सुदन गुरुङलाई क्लिनचि*ट दियो भने हामीले मानिदिने हो, हामीले पत्याइदिनु पर्ने हो? हामी मान्दैनौँ। त्यो सुदन गुरुङजीलाई दिएको क्लिनचि*ट भनिएको प्रतिवेदन बाहिर सार्वजनिक गर्नुहोस्, हामी पढ्न चाहन्छौँ, अनि मात्र हामी धारणा बनाउँछौँ। होइन भनेपछिमा भित्रभित्र यो कर्मकाण्डी काम जनताले मान्दैन, हामीलाई त्यो मान्ने छैन त्यो काम।
सुदन गुरुङ गृहमन्त्री भएपछि जनता पनि खुसी छन् भन्ने कुरा आएको छ, हो त?
अब को कति खुसी छन् भन्ने कुरा त अब तल सतहमा देखिएकै छ होइन। हामीले सुदन गुरुङका समर्थक मात्र देखेका छैनौँ, विरोधी पनि देखेका छौँ होइन। कतिले चाहिँ उहाँको के हो वास्तविकता त्यो कुरा बाहिर नआएर होइन। अर्को कुरा त हेर्नुहोस्, मानव अधिकार आयोगले चाहिँ उहाँलाई अनुसन्धान गर्नुहोस् भनेको छ। उहाँले जसरी भाद्र 23 र 24 गते जसरी उहाँले चाहिँ त्यहाँ नराम्रो भूमिका खेल्नुभएको थियो होइन, हाम्रा जेनजी भाइहरूलाई मानव ढाल बनाएर आन्दोलनभित्र अनेक खालका विध्वंस गर्ने कुचेष्टा प्रयासहरू विध्वंस गर्नुभएको थियो। हो, यो विषयमा मानव अधिकार आयोगले चाहिँ सुदन गुरुङमाथि शङ्का छ, छानबिन गरियोस् भनेर चाहिँ सरकारलाई सिफारिस गरिएको एकजना व्यक्तिलाई रातारात मन्त्री बनाइएको छ, त्यो पनि गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालय दिएको छ होइन। के हो यो भनेको?
मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ काङ्ग्रेस र एमालेको पार्टी कार्यालयमा तयार पारियो भन्ने आरोप लागेको छ।
त्यसै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कहाँ तयार पारिएको हो? यिनीहरूका पक्षमा कुनै आयोगका प्रतिवेदन आउँदा, यिनीहरूका पक्षमा अदालतका फैसला आउँदा त्यो भगवानकरण हुने, त्यो दुनियाँकै राम्रो प्रतिवेदन हुने। यिनीहरूका विरुद्धमा आउँदा यिनीहरूलाई अनुसन्धान गर, यिनीहरूलाई निगरानी गर भनिरहँदा त्यो पार्टी कार्यालयमा लेखेको भइदिनु पर्ने, त्यो कसैले मिलिमतो गरेको भइदिनु पर्ने, यही हो यिनीहरूको सुशासन, यही हो यिनीहरूले बसाउन खोजेको विधि
सुदन गुरुङ गृहमन्त्री बन्ने बित्तिकै भ्रष्टाचारको त भागाभाग छ भन्ने कुरो आएको छ।
होइन। हामीलाई एउटा कुरा के गलत नबुझियोस् भन्दाखेरिमा हामीलाई सुदन गुरुङ गृहमन्त्री बनेको कुरामा हामीलाई आपत्ति छैन। हामीले के भनिरहेका छौँ भन्दाखेरिमा सुदन गुरुङ तपाईँ गृहमन्त्री बन्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँ राष्ट्रपति बन्नुहोस्, तपाईँ संसदको अन्य अन्य कुनै सभामुख बन्नुहोस्, त्यसप्रति हाम्रो टाउको दुखाइ होइन। तर सार्वजनिक रूपमा प्रश्न उठिसके पछाडि चाहिँ त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ, सत्य तथ्य सुनाइ हुनुपर्छ र सत्य के हो असत्य के हो छुटिनुपर्छ। तर आजका दिनमा सत्य र असत्य छुट्याइएको छैन।
उहाँले के गर्नुभएको भन्ने कुरा बाहिर जनतामाझ ल्याइएको छैन।
छानबिन होस् भनेर गृहमन्त्रीबाट राजीनामा दियो सुदन गुरुङले होइन र? नैतिकताको आधारमा राजीनामा दिए होइन नि त भने।
राजीनामा दिएछको त्यसको त निरूपण त हुनु पर्यो नि। उहाँको मुद्दा कुन कुन अदालतले उहाँलाई सफाइ दिएको हो, उहाँलाई कुन प्रहरी चौकीले सफाइ दिएको हो, उहाँलाई के अरे जिल्ला अदालतले दिएको कि उच्च अदालतले दिएको हो कि सर्वोच्च अदालतले दिएको हो कि? अनि एकजना चाहिँ आफूले मन पराएको मान्छेले समिति बनाउने भन्ने, बाहिर जनतालाई भरम छर्ने, भित्रभित्र त्यो प्रतिबन्ध बाहिर पनि नल्याएर चाहिँ क्लिनचि*ट पायो भनेर चाहिँ के नेपाली जनता र युवाहरूलाई के मूर्ख सम्झेका छन् कि यिनीहरूले? के हामी मूर्ख हो? हामी राजसभाका सांसद जस्ता राजसभाका समर्थक लास र दास होइनौँ। हाम्रो स्वविवेक छ, के सत्य हो, के असत्य हो, के गलत हो, के सही हो, हामी छुट्याउन सक्छौँ। त्यो क्षमता हामीसँग छ।
हिजो काङ्ग्रेस र एमाले जे गरे आज नयाँ पार्टीले पनि त्यही गर्यो।
त्यहाँभन्दा अझ गलत गरिरहेका छन्। कम्तीमा हिजोका दिनहरू कम्तीमा संसदीय समिति त बन्थे, प्रतिपक्षी कितामा रहेका सांसदहरू त्यो ठाउँमा बसेर कम्तीमा प्रश्न त उठाउँथे, यो ठाउँमा गलत छ है, यो गलत हो है, यसलाई सच्याउनुपर्छ, यो ठाउँमा गलत भएको छ त भन्थे। आज त्यो पनि भइरहेको छैन। एउटा आफूलाई मन परेको पूर्व प्रधान न्यायाधीश, पूर्व सिआइबीको मान्छेलाई राख्ने, अनि चाहिँ त्यहाँ भित्रभित्र के के मिलाउने, अनि चाहिँ क्लिनचि*ट पायो भन्ने के हुँदैछ? यही हो राजसभाको विधि, यही हो तपाईँहरूले हिजो दिएका बाचाहरू के हुन्, सम्झिनुहोस् एकचोटि म भन्न चाहन्छु।
सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै एक्सनमा आएको छन्। हेर्नुहोस्, माइतीघर मण्डलाको पीडितहरूलाई भेटेर न्याय दिइसक्यो होइन, सुकुम्बासीसँग गएर माफी मागे, होल्डिङ सेन्टरमा गएर भेटघाट गरे।
सुदन गुरुङले सिधै सुदन गुरुङले कसलाई न्याय दिए?
सुजन विक
के उनले न्याय पाइसके? एउटा मन्त्री भइसकेपछिमा चाहिँ तल जनतालाई के भइरहेको छ, सडकमा को सुतिरहेको छ होइन, को पीडामा छ, त्यही त त्यो बुझ्नु भनेको त सामान्य उहाँको ड्युटी हो, त्यो हो, त्यो उहाँको ड्युटी हो, त्यो गर्नुभयो, त्यसका लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हिजो माइतीघर पुगे सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै।
तर त्यहाँका जनताको समस्या बुझेर उनीहरूलाई न्याय दिएर घर पठाउने कुरा छन्, त्यो कुरा गरेपछि भइरहौँला नि त हामी।
गृहमन्त्री होस् सुदन गुरुङ जस्तो भनिरहेछन् कि जनतासँग पुग्ने, घुलमेल हुने, पीडा सुन्ने गृहमन्त्री भनेको सुदन गुरुङ जस्तो हुनुपर्छ भनिरहेछन्।
त्यही त के, त्यो राम्रो कुरा हो। मन्त्री भइसकेपछि जनताका पीडा सुन्ने, जनताकै काम गर्नका लागि मन्त्री बन्ने हो क्या? के त्यहाँ के राजा रजौटा बन्न, के त्यहाँ पुरै सामान्ती बन्न मन्त्री बन्ने होइन नि त। मन्त्री जनताको सुशासनका लागि, जनताको शान्ति सुरक्षाको लागि, जनताका कामकाजहरू, जनताका समस्या पीडालाई सम्बोधन गर्न मन्त्री बन्ने हो। त्यहाँ मन्त्री कुनै त्यहाँ पुरै दलबलसहित 50 जना पछाडि प्रहरी हिँडाउन लागि बन्ने कुरा होइन। उहाँ माइतीघरमा पुग्नुभयो, उहाँ सुकुम्बासी बस्तीमा पुग्नुभयो भन्ने बित्तिकै उहाँले कुनै असामान्य काम गर्नुभयो भन्ने होइन। उहाँले आफ्नो ड्युटी, आफ्नो क्षेत्रभित्र काम गर्नुभएको। तर मुख्य कुरा के हो भन्दाखेरिमा ती पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्, तिनीहरूले न्याय कहिलेसम्म पाउँछन्, त्यसका लागि गृहमन्त्रीज्यूले कस्ता कस्ता काम गर्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। उहाँले न्याय पाउनुपर्छ र भेट्नु मात्र ठुलो कुरा होइन, न्याय दिनु सबैभन्दा ठुलो कुरा हो भन्न चाहन्छु।
सुकुम्बासीसँग माफी मागे गृहमन्त्री सुदन गुरुङले।
के अरे सुकुम्बासीसँग माफी मात्र होइन, यिनीहरूले के के माग्नुपर्ने छ आगामी दिनमा थाहा हुँदैछ होइन। सुकुम्बासीको आज बिचल्ली भएको छ। आज हेर्नुहोस् त, यत्तिका दिन भइसक्दा पनि न उनीहरूलाई घर दिएको छ, न उनीहरूलाई लाल पूर्जा दिएको छ, उनीहरूका बालबच्चाको उनीहरूको
600 दिनभित्र जग्गा दिने कुरा आएको छ सुकुम्बासीलाई सरकारले।
यिनीहरूले त उहिले आफ्नो 100 बुँदे कार्यसूची 91 बुँदामै भनिसके। उनी त 100 दिनभित्र हामी सुकुम्बासी प्रमाणीकरण गर्छौँ, पहिचान गर्छौँ, 1000 दिनभित्र देशभरिको सुकुम्बासी समस्या समाधान गर्छौँ भनेका होइनन्। एकातिर यिनीहरू लेख्छन्, एकातिर यिनीहरू कानुन बनाउँछन्, कार्यविधि बनाउँछन्, नियमावली बनाउँछन्, अर्कोतिर त्यसलाई च्यात्दै तोड्दै मेट्दै जान्छन्। यिनीहरूको सुशासन त आज 72 दिन भयो कि 74 75 कति दिन भयो सरकार बनेको, क्लियर देखिसकियो क्या। सच्चिनुहोस्।
सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै दरबार हत्याकाण्ड खुल्छु भनिरहेछन्,
पहिला दरबार हत्याकाण्ड होइन, पहिला जीवी राईलाई खोजेर ल्याउनुहोस् त, पहिला निर्मला हत्याकाण्डको हत्यारालाई पत्ता लगाउनुहोस् त, पहिला सहकारी ठगहरूलाई पहिला ल्याउनुहोस् न, अनि पहिला के अरे अगाडि चाहिँ तपाईँको भाद्र 24 गतिको अनुसन्धान गर्नुहोस् न। पहिला गर्ने काम गर्नुहुन्न तपाईँहरू, अनि नगर्ने कामतिर लागेर हुन्छ। के अरे दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ। राजा वीरेन्द्रको 2058 जेठ 19 गते जुन राति जुन दरबार हत्याकाण्ड भएको छ नि, यसको छानबिन हुनुपर्छ, यो राम्रो कुरा हो। तर त्यहाँभन्दा अगाडि कति छन् तत्काल गर्नुपर्ने कामहरू छन्। पहिला भाद्र 23 गतेको के अरे 24 गतेको जेनजी आन्दोलनको त्यो नरसंहारको छानबिन गर्नुहोस्। सहकारी ठगहरू यो देशको बिकबिकी छ, जीवी राईलाई पक्रिनुहोस्, निर्मला पन्तलाई पक्रिनुहोस्, मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुहोस्। यो देशमा हत्या, हिंसा, लुटपाटहरू छन्, सीमा समस्या छन्। हेर्नुहोस् त, आज बिहानै बिहानै सुस्तामा भारतीय प्रहरी, भारतीय सेना आएर चाहिँ नेपाली जनता आतङ्क मचाइरहेको छ। त्यो समाधान गर्नुहोस् न। तपाईँहरू गर्ने काम नगर्ने, तपाईँहरू नहुने काम गरेर जनतालाई स्टन्टबाजी गर्ने, भ्रममा पार्ने, विषयहरू विषयान्तर गर्ने, तपाईँलाई के हो यो?
सबै फाइल खुल्छु भनिरहेछन् गृहमन्त्रीले।
त्यही त के खोल्ने कुराबाट जुन जुन गर्नै पर्ने कामहरू छन्, जुन जनतालाई न्याय दिनै पर्ने छन्, जुन राष्ट्र राष्ट्रियता देशसँग जोडिएका कुरा छन्, ती काम गर्नुहोस् न पहिला। त गृहमन्त्रीज्यू, तपाईँ साँच्चीकै गृहमन्त्री हो भने जीबी राईलाई एक हप्ताभित्र समाएर ल्याउनुहोस्। सहकारी जुन मुख्य मुख्य नायकीहरू हुन् नि तिनीहरूलाई समाउनुहोस्। भाद्र 24 गतेको छानबिन गर्नुहोस्। मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रयास गर्नुहोस्। यदि तपाईँहरू साँच्चीकै देशको जनताको गृहमन्त्री र तपाईँसँग साँच्चीकै हुती छ भने, होइन भने तपाईँ लुते गृहमन्त्री, मैले पहिल्यै भनिसकेको थिएँ, सामान्य स्टन्टबाजीका लागि जनताको के अरे सामाजिक सञ्जालमा भरम फैलाउने काम बाहेक केही पनि हुँदैन। यस कुराले केही पनि न न्याय पाइन्छ न जनताले यसमा कुनै सुशासनको प्रत्याभूति गर्छन्।
ठिक, तपाईँलाई मैले अन्यत्र लिएँ। अर्थमन्त्री स्वर्णिम वाग्ले विवादमा तानिएका छन्, बिवाइडी काण्ड भनेर होइन, कर हेरफेर गर्यो भन्ने आरोप लागेको छ अर्थमन्त्रीमाथि, के हो कुरो?
ओहो, विश्वकै सबैभन्दा विज्ञ अर्थमन्त्रीलाई नै यस्तो आरोप लागेछ, दुःखद कुरा हो होइन। अनि रातारात
दुई रुपियाँ पनि भ्रष्टाचार गरेको रहेछ भने सार्वजनिक जीवन व्यतीत गर्दैन भनेर भनिरहेछन्
2 अरब होइन, यहाँ उहाँलाई 5 अरबदेखि 7 अरबसम्मको यहाँ घोटाला गरेको कुरा आइरहेका छन्। हामीसँग प्रमाणै छन्, म तपाईँलाई चाहिँ अहिले मोबाइलमा देखाइदिन्छु होइन। उहाँले चाहिँ संसदमा दर्ता भइसकेको विधेयक मस्यौदा जुन 67 पेजको भनिएको थियो, 17 पेज त उहाँले खाइदिनु भयो।
स्वर्णिम वाग्ले।
हिजो जनार्दन शर्माको पालामा उहाँले जसरी सीसीटिभी के अरे तार काट्नु भएको थियो, आज त्यस्तै त्यहाँ आज करका दरहरूमा कैँची चलाइएको छ। गृहमन्त्री के अरे अर्थमन्त्रीज्यू भन्ने हो भने म भन्न चाहन्छु, उहाँलाई 5 मिनटमा पनि पदमा बस्ने नैतिक अधिकार छैन। उहाँमाथि तत्काल अनुसन्धान हुनुपर्छ। संसदीय समिति बनाएर उहाँले के गर्नुभएको, कति करका दरहरू हेरफेर भएका हुन्, उहाँले कुन व्यापारीलाई पोस्नका लागि, कुन व्यापारीबाट कमिसन खानका लागि उहाँले ठुलो चलखेल गर्नुभएको छ। प्रमाणहरू बाहिर आइसकेका छन्, हामीसँग पनि प्रमाणहरू छन्। उहाँले तत्काल अर्थमन्त्रीबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउ पुर्याउ दिनुपर्छ, सघाउनुपर्छ र तत्काल संसदीय छानबिन समिति बनेर चाहिँ के हो सत्य कुरा बाहिर ल्याउनुपर्छ। होइन भनेपछिमा चाहिँ यो सरकार सरकार रहँदैन। म अर्को कुरा के भनिदिन चाहन्छु भन्दाखेरिमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू, अर्थमन्त्रीलाई तत्काल बर्खास्त गर्नुहोस्। तपाईँमा साँच्चीकै हिम्मत छ, तपाईँले साँच्चीकै सुशासन चाहनुहुन्छ, कानुनी राज्य चाहनुहुन्छ भने अर्थमन्त्रीलाई बर्खास्त गरेर उहाँ तत्काल संसदीय समिति बनाएर हुन्छ कि अथवा अर्को कुनै निष्पक्ष र जनस्तरको समिति बनाएर हुन्छ अथवा उहाँलाई प्रहरी मार्फत अनुसन्धान गराएर हुन्छ, तत्काल उहाँ त्यो अनुसन्धान गर्नुहोस्। होइन भने तपाईँ पनि यसको नालायक हो, तपाईँले पनि पैसा खानुभएको छ, तपाईँले पनि त्यहाँभित्र जोडिनु भएको छ भन्ने कुरा हाम्रो जनताले बुझ्छन्, हामीले बुझ्छौँ।
स्वर्णिम वाग्ले ब्रान्डलाई बदनाम गर्ने प्रयास भइरहेछ भनेर खगेन्द्र सुनारले भनिरहेछन्।
ए भनेपछिमा चाहिँ कुनै व्यक्ति राम्रो छ भनेपछि उसलाई जिन्दगीभर भगवान् मानिदिनु पर्ने होइन। कुनै ठाउँबाट उसले राम्रो गरेको छ भने उसले जे पनि गर्न पायो होइन, कानुन मिच्न पायो, भ्रष्टाचार गर्न पायो, हत्या हिंसा गर्न पायो, शोषण गर्न पायो, उत्पीडन गर्न पायो, जे पनि गर्न पायो होइन त। त्यसो भए त्यही हो, बसाउनु खोजेको भाष्य के हो?
अर्थमन्त्री स्वर्णिम वाग्ले भ्रष्टाचार गर्यो होला नि त, के अपुग छ र अर्थमन्त्रीलाई?
ए भनेपछि उहाँले केही पनि गर्नुहुन्न होइन। त्यसो प्रश्न उठेपछि कसैमाथि त्यत्रो प्रमाणहरू आएका छन्, त्यत्रो संसदमा त्यत्रा कुराहरू उठेका छन् होइन, बाहिर त्यत्रा मिडियामा कुराहरू आइरहेका छन् होइन। उहाँले रातारात करका दरहरू घटाउनु भएको छ, बढाउनु भएको छ होइन। अनि यी कुराहरू के हुन्? यी के केटाकेटी खेलेका कुराहरू हुन्? के हुन् यी कुराहरू? अनि संसदमा आएर चाहिँ म जीवनै त्यागिदिन्छु। ए तपाईँले जीवन त्याग्नु पर्दैन, तपाईँ पनि मानव हो होइन, देशलाई चाहिने मान्छे नै हो। तपाईँले अनुसन्धानमा तत्काल अर्थमन्त्रीलाई राजीनामा दिएर सहयोग गर्नुहोस्।
आजभोलि संसद हेर्न लायक भइरहेछ भन्छन् क्या, कमेडी नाइट विथ च्याम्पियन हेर्न पर्दैन, संसद हेरे पुग्छ भनिरहेछन्। कस्तो लागिरहेछ तपाईँलाई संसद भवन?
देशमा संसद रहेन क्या, संसद संसद जस्तो रहेन, माननीय माननीय जस्ता रहेनन्, मन्त्री मन्त्री जस्ता रहेनन्, प्रधानमन्त्री प्रधानमन्त्री जस्ता रहेनन् क्या।
खास गरी विपक्षीले चाहिँ अराजकता फैलाए भन्ने आरोप लाग्छ हर्क साम्पाङले विशेष गरी, हो त?
कम होइन, यस्तो हो कि विपक्षीहरूले होइन, अपोजिसन बेन्चमा बसेकाहरूले के चाहन्छन् भन्ने कुरा त सुन्नुपर्छ होला नि त। अपोजिसनमा बस्नेहरूले चाहिँ स्वर्णिम वाग्लेको छानबिन समिति चाहेका छन्, प्रधानमन्त्रीको जवाफदेहिता चाहेका छन्, सरकारबाट प्रश्नको उत्तर चाहेका छन्। त्यही त हो नि विपक्षीले भनेको, जनताको आवाज बोल्ने हो, संसदलाई जवाफदेही बनाउने हो, सरकारलाई जवाफदेही बनाउने हो। अनि प्रतिपक्षलाई पेलिदिन्छु, भित्तामा पुर्याइदिन्छु, यिनीहरूलाई निमोठिदिन्छु भन्ने प्रवृत्तिले त त्यो पक्कै विद्रोह हुन्छ, त्यो पक्कै पनि। त्यो सुल्झाउने काम त सत्तारूढ पार्टीको होला, त्यो सुल्झाउने काम त सभामुखको ज्यूको होला। अनि त्यतातर्फ ध्यान नदिने, विरोधीले यसो गरो यसो गरो। हर्क साम्पाङले के चाहेका छन्? उनले होइन प्रधानमन्त्रीले संसदमा जवाफ दिनु भन्ने चाहेका छन् होइन, अर्थमन्त्रीको माथि उठेका प्रश्नको छानबिन होस् भन्ने चाहेका छन् उनले होइन, मानवाधिकार आयोगको प्रति कार्यान्वयन गर भनिरहेका छन् उनले।
सुकुम्बासीलाई घरबार नबनाऊ भनिरहेका छन्। उनले के भनिरहेका छन्? के उनले भ्रष्टाचार मैले गर्न पाएन, मेरो ठाउँमा बजेट परेन भनिरहेका छन् र छैनन् नि। राम्रोलाई त राम्रो भन्नु पर्यो नि त हामीले। त्यो भए हुनाले चाहिँ अहिलेमा संसदमा जस्तो ताण्डव देखिरहेको छ, सत्ता र शक्तिको दम्भ र सभामुखको अदूरदृष्टि र संसदीय अनुभव नहुनुको परिणाम हो यो चाहिँ।